हनुमान चालिसा। भनिन्छ, जो कार्य औषधिबाट हुँदैन सो कार्य कहिले कहिले आशीर्वादबाट हुन्छ। श्री हनुमान चालिसा औषधि र आशीर्वाद दुवै हो। औषधिहरूमा जडीबुटी र रसायन पनि हो। यसैले हनुमान चालिसा सर्वोपयोगी रहेको छ, किनभने अतुल बलका धाम, सुनको पर्वत सुमेरु झैं कान्तियुक्त शरीर हुनुभएका, दैत्यरूपी वनलाई ध्वंस गर्नको लागि अग्निरूप ज्ञानीहरूमा अग्रगण्य, सम्पूर्ण गुणहरूका निदान अनि बाँदरहरूका स्वामी अनि रघुनाथजीका प्रिय भक्त पवनपुत्र हनुमानको महिमा धेरै छ। हनुमान चालिसाको नित्य पाठ गर्नाले लौकिक र पारलौकिक दुवै प्रकारका सिद्धिहरू प्राप्त हुन थाल्दछन्। भनिन्छ, संसारमा जति पनि कठिन भन्दा कठिन प्रकारका कार्यहरू छन् तिनीहरू हनुमानजीको कृपाले सहजै प्राप्त हुन्छन्। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। र यसको साथै जीवनको परम फल, जन्म जन्मान्तरका पापहरू निवृत्ति, भगवत प्राप्ति र सङ्कट कष्ट मुक्तिबाट पनि हामी अगाडि बढ्दछौँ। अन्तकालमा सालोक्य मुक्ति समेत प्राप्त हुन्छ। लौकिक र पारलौकिक कर्महरूका साक्षी अनि चारै युगका अधिपति श्री हनुमानजी, श्री गौरीपति भगवान सदाशिव शङ्कर स्वयं साक्षी हुनुहुन्छ। भन्नुहुन्छ, जो नित्य हनुमान चालिसा पाठ गर्दछ, श्रवण गर्दछ भने भगवान शङ्कर भन्नुहुन्छ, गौरीका पति भन्नुहुन्छ, त्यो व्यक्तिलाई यो संसारमा हुने अप्राप्त हुने कुनै त्यस्तो साधन रहेन, उसले त्यस्तो कुन सिद्धि प्राप्त गर्दैन भनेर गौरीका पति भगवान शङ्करले शपथ दिनुहुन्छ। जो यह पढे हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा। आउनुहोस्, हनुमान चालिसाको पाठ गर्नाले एकसाथ समस्त वस्तुहरू सरलता र सुगमताले प्राप्त हुन थाल्दछन्। गीता प्रेस गोरखपुरमा नेपाली अनुवादक गर्नुभएको छ र नेपाली अनुवादक हुनुहुन्छ केदारनाथ दास। र यसलाई म हिन्दीमा रहेको यो दोहा साथमा नेपालीमा रहेको व्याख्या सहित श्रवण गराउँदैछु। आशा छ यस हनुमान चालिसाले हामी सबैको अन्तर्हृदयलाई आनन्द प्रदान गरेर लौकिक र पारलौकिक दुवै फल हामीलाई प्राप्त हुँदै जानेछ। श्री हनुमते नमः। श्री हनुमान चालिसा। श्री गुरु चरण सरोज रज, निज मनु मुकुर सुधारी, बरनौ रघुबर विमल जसु, जो दायकु फलचारी। भावार्थ, श्री गुरुदेवका चरण कमलको धुलोले आफ्नो मन रूपी ऐनालाई निर्मल पारेर मैले श्री रघुवरको त्यस सुन्दर यसको वर्णन गर्दछु जसले चारैवटा फल धर्म, अर्थ, काम, मोक्षलाई दिन सक्दछ। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हे पवन कुमार, मैले आफूलाई शरीर र बुद्धिले हीन जानेर हजुरको स्मरण ध्यान गरिरहेको छु। हजुरले मलाई बल र बुद्धि र विद्या प्रदान गरेर मेरा समस्त कष्ट र दोषहरूलाई दूर गर्ने कृपा गर्नुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। ज्ञान र गुणका सागर श्री हनुमानजीको जय होस्। तिनै लोकहरू स्वर्गलोक, भूलोक, पाताल लोकलाई आफ्नो कीर्तिले प्रकाशित गर्ने हे कपीश्वर हनुमानजीको जय होस्। रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। हे अतुलित बलका भण्डार अनि रामदूत हे हनुमानजी, हजुर सम्पूर्ण लोकहरूमा अञ्जनी पुत्र र पवन सुतको नामले विख्यात हुनुहुन्छ। हजुरलाई म नमन गर्दछु। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। हे महावीर, हजुर वज्र समान शरीर हुनुभएका पराक्रमी हुनुहुन्छ। हजुर कुमति र दुर्बुद्धिको निवारण गर्ने र सद्बुद्धि धारण गर्नेहरूको लागि सधैँभरि साथी सहायक हुनुहुन्छ। कञ्चन बरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा। हजुरको सुवर्णको समान कान्तिमान अङ्गमा सुन्दर भेष अनि भूषा, कानमा कुण्डल, घुमाउरो घुङ्रे कपाल केश सुशोभित भइरहेको छ। हाथ वज्र और ध्वजा विराजे, काँधे मूज जनेऊ साजे। हजुरको हातमा वज्र अनि वज्रको समान कठोर गदा जो धर्मको प्रतीक ध्वजामा विराजमान छ। काँधमा हजुरले मुज्जको जनै सुशोभित धारण गर्नुभएको छ। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। हजुर भगवान शंकरका अंश अवतार हुनुहुन्छ। केसरी पुत्रको नामबाट विख्यात हुनुहुन्छ। हजुर अतिशय तेजस्वी, महान प्रतापी, समस्त जगतका वन्दनीय हुनुहुन्छ। विद्यावान गुणी अति चातुरः, राम काज करिबेकु आतुरः। हजुर सबै विद्याहरूबाट सम्पन्न, गुणवान र अत्यन्त चतुर हुनुहुन्छ। हजुर भगवान श्री रामको कार्य, संसारको कल्याणको कार्य पूर्ण गर्नको लागि तत्पर उत्सुक हुनुहुन्छ। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। हजुर प्रभु श्री राघवेन्द्रको चरित्र सुन्नको लागि सदा लालायित हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। अनि हजुर कथाको सारमा आनन्दमा हुनुहुन्छ, निमग्न रहनुहुन्छ। श्री राम, लक्ष्मण र माता सीताजी सधैँ हजुरको हृदयमा नै विराजमान हुनुहुन्छ। सूक्ष्म रूप धरि सिंहमी दिखावा, विकट रूप धरि लंका जरावा। हजुरले अत्यन्तै सानो रूप धारण गरेर माता सीताजीलाई देखाउनु भयो र अत्यन्त विकराल रूप धारण गरेर लंका नगरीलाई पनि हजुरले नै जलाउनु भयो। भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज समारे। हजुरले अत्यन्त विशाल भयानक रूप धारण गरेर राक्षसहरूको संहार गर्नुभयो र विविध प्रकारले भगवान श्री रामचन्द्रको कार्यहरूमा हजुर अग्रणी रूपमा विराजित भएर रामको कार्यलाई हजुरले नि पूरा गराउनुभयो। लाय सजीवन लखन जी आए, श्री रघुवीर हरसी उर लाए। हजुरले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणजीलाई बचाउनु भयो। यस कार्यबाट प्रसन्न भएर भगवान श्री रामले हजुरलाई हृदयमा लगाउनु भयो। रघुपति किन्ही बहुत बडाई, तुम मम प्रिय भरत ही समभाई। भगवान श्री राघवेन्द्रले हजुरको ठूलो प्रशंसा गर्नुभयो त्यतिखेर जतिखेर हजुरले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई जीवित गराउनु भयो र उहाँले भन्नुभयो, हे हनुमान, तिमी मेरा भाइ भरत समान प्रिय छौ। सहस बदन तुम्हरो जस गावे, अस कहि श्रीपति कण्ठ लगावे। हजार मुख भएका शेषजी पनि हे हनुमान सदा तिम्रो यस गान गर्दछन्। यस्तो भनेर लक्ष्मीपति विष्णुको स्वरूपमा हुनुभएका भगवान श्रीरामले हजुरलाई आफ्नो हृदयमा लगाउनुभयो। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा।
जम कुबेर दिगपाल जहाते, कवि गोविद कही सखे कहाते।
सनक, सनन्दन, सनातन, सनत कुमार यी मुनिगणहरू र ब्रह्मा आदि गरेका देवगण, नारद, सरस्वती, शेषनाग, यमराज, कुबेर तथा समस्त दिक्पाल पनि हजुरको यस गाउन असमर्थ छन् भने फेरि सांसारिक विद्वान तथा कवि त्यसलाई कसरी गाउन सक्छन्? हजुरको यस अवर्णनीय छ। तुम उपकार सुग्रीव ही किन्ना, राम मिलाय राजपद दिन्हा। हजुरले बाँदर राज सुग्रीवको महान उपकार गर्नुभयो तथा उनलाई भगवान श्री रामसँग भेट गराएर बाली वध पछाडि राजपद प्राप्त हजुरले गराउनुभयो। तुमरो मन्त्र विभीषण माना, लंकेश्वर भए सब जग जाना। हजुरको परम मन्त्र परामर्शलाई विभीषणले ग्रहण गरे, यसकारण उनी पनि लंकाका राजा भए। यस कुरालाई सारा संसारले जानेको छ। हे हनुमानजी, जुग सहस्र जो जन पर भानु, लिल्यो ताहि मधुर फल जानु। जसको समयमै हजुरले 2000 योजन टाढाको सूर्यलाई मिठो फल सम्झेर हजुरले त्यसलाई नै निल्नु भएको थियो। प्रभु मुद्रिका मेली मुखमाही। श्री हनुमानजी महाराजलाई समस्त सिद्धिहरू प्राप्त छन् तथा उहाँको हृदयमा प्रभु विराजमान हुनुहुन्छ। यसैले समस्त शक्तिहरू पनि हजुरका साथ नै रहनेछन्। यस कुरामा कुनै आश्चर्यको कुरै भएन। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। हे महाप्रभु हनुमानजी, संसारमा जति पनि कठिन कार्यहरू छन् ती सबै हजुरको कृपाले मात्रै सरल हुन्छन्। राम दुआरे तुम रखवारे, होतन आज्ञा बिनु पैसारे। भगवान श्री रामचन्द्रजीका द्वारपाल रक्षक हजुर नै हुनुहुन्छ। हजुरको आज्ञा बिना उहाँको दरबारमा कसैले प्रवेश हुनै सक्दैन। अर्थात् भगवान श्री रामको कृपा र भक्ति प्राप्त गर्नका लागि पनि हजुरको कृपा अति आवश्यक छ। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। हजुरको शरणमा आएका भक्तलाई सबै प्रकारका सुख प्राप्त हुन्छन्। हजुर जसका रक्षक हुनुहुन्छ उसलाई कुनै पनि व्यक्ति अनि कुनै पनि चिजको वस्तुको भय रहँदैन। आपन तेज सम्हारो आपै, तीनों लोक हाकते कापे। हजुरको तेज, शक्ति, पराक्रम, प्रभाव, पुरुषार्थ र बलको वेगलाई स्वयं आफैले नै सम्हाल्न सक्नुहुन्छ। हजुरको एक हुङ्कार मात्रले तिनैवटै लोक थरथरी यानि कि थर्कायमान हुँदछन्। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। हनुमानजीको नाम लिँदाखेरि नै भूत पिशाच भाग्दछन् तथा भूत प्रेत आदिको बाधा मनुष्यको नजिक कहिले पनि आउनै सक्दैन। हनुमानजीको नाम लिँदा नै सारा भयहरू टाढा भाग्दछन्। नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत बीरा। वीर हनुमानजीको निरन्तर जप गर्नाले उहाँले रोगहरूलाई नाश गर्नुहुन्छ तथा सबै पीडाहरूलाई हरण गर्नुहुन्छ।
संकट ते हनुमान छुडावे, मन क्रम वचन ध्यान जो लावे। हे हनुमानजी, यदि कसैले मन, कर्म र वाणीद्वारा हजुरको सच्चा हृदयले ध्यान गर्छ भने निश्चय नै हजुरले उसलाई सारा सङ्कटबाट छुटकारा दिलाइदिनुहुन्छ।
सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। तपस्वी राम सारा संसारका राजा हुनुहुन्छ। यस्ता सर्वप्रथम प्रभुका समस्त कार्यहरू हजुरले नै पूरा गर्नुभयो। और मनोरथ जो कोही लावे, सोही अमित जीवन फल पावे। हे हनुमानजी, हजुरसँग कोही कुनै प्रकारको पनि मनोरथ, धन, पुत्र यस आदिको कामना लिएर आउँदछ, उसको त्यो कामना पूरा हुन्छ। यसको साथै अमित जीवन अर्थात् भक्ति पनि उसलाई प्राप्त हुन थाल्दछ। चारों जुग परताप तुम्हारा, है परसिद्धि जगत उजियारा। हे हनुमानजी, चारवटै युग सत्य, त्रेता, द्वापर, कलियुगमा हजुरको प्रतापले जगतलाई सदैव प्रकाशित गर्दै आएको छ। यस्तो लोकमा हजुरको प्रसिद्धि सदैव छ। साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। हजुर साधु सन्तहरूलाई रक्षा गर्नेवाला हुनुहुन्छ। राक्षसहरूको संहार गर्ने र नाश गर्ने पनि हजुर नै हुनुहुन्छ। श्री रामजीको अति प्रिय हुनुहुन्छ। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। माता जानकीले हजुरलाई वरदान दिनुभयो कि हजुर आठवटै प्रकारका सिद्धिहरू अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व प्राप्त हुनेछन्। साथै नौ निधिहरू पद्म, महापद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्ब प्रदान गर्नलाई हजुर समर्थ हुनुहुन्छ।
राम रसायन तुमरे पासा, सदा रहो रघुपति के दासा।
अनन्त कालदेखि हजुर भगवान श्री रामका दास हुनुहुन्छ। अत राम नाम रूपी रसायन भवरोगको अमोघ औषधि हो, सदा यो हजुरसँगै रहन्छ।
तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
हजुरको भजनले मानिस श्री रामलाई प्राप्त गर्दछन् र आफ्ना जन्म जन्मान्तरका दुःखहरूलाई भुल्न थाल्दछन्, अर्थात् उनी दुःखहरूबाट उनीहरूलाई मुक्ति समेत मिल्दछ।
अन्तकाल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई।
अन्त समयमा मृत्यु भए पछाडि त्यो भक्त प्रभुको परम धाममा जानेछ। यदि उसलाई जन्म लिन परेमा उसको प्रसिद्धि हरिभक्तिको रूपमा रहनेछ।
और देवता चित्त न धरै, हनुमत से सर्व सुख करै।
हजुरको यस महिमालाई जाने पछाडि कुनै पनि प्राणीले कुनै अरू देवतालाई हृदयमा धारण नगर्दा पनि हजुरको सेवाबाट नै जीवनको सबै सुख प्राप्त गर्न थाल्दछ।
संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलवीरा।
जुन प्राणीले वीर श्रेष्ठ हनुमानजीलाई हृदयमा स्मरण गर्दछ उसका सबै सङ्कष्टहरू नष्ट हुन थाल्दछन्, सबै प्रकारका पीडाहरू पनि समाप्तितिर जान थाल्दछन्।
जय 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 हनुमान गोसाई, कृपा करहु गुरु देव की नाई।
हे हनुमान स्वामी, हजुरको जय होस्, जय होस्, जय होस्। हजुरले श्री गुरुदेवले झैँ मेरो लागि सदा सर्वदा कृपा गर्नुहोस्।
जो सतबार पाठ कर कोई, छूटही बंदी महासुख होई।
जसले यस हनुमान चालिसालाई 100 पटक पाठ गर्दछ उसले सारा बन्धनहरू कष्टहरूबाट छुटकारा पाउँदछ र उसलाई महान सुख परमपदको पनि प्राप्ति हुन्छ।
जो यह पढ़े हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा।
जो व्यक्तिले हनुमान चालिसाको पाठ गर्नेछन् उसले निश्चित रूपले सिद्धिहरू लौकिक एवं पारलौकिकलाई प्राप्त गर्नेछन्। संसारमा कुनै पनि प्रकारका बन्धनबाट मुक्त हुनको लागि 100 पाठ, दशांश रूपमा 11 पाठ, यस प्रकार 111 पाठ गर्नुपर्दछ। यसैबाट व्यक्तिले राघवेन्द्र प्रभुको सामीप्यता समेत लाभ उठाएर अनन्त सुख प्राप्त गर्दछ।
जो यह पढ़े हनुमान चालिसा, होय सिद्धि साखी गौरीसा।
जुन व्यक्तिले हनुमान चालिसाको पाठ गर्नेछन् उसले निश्चित रूपले सिद्धिहरू र लौकिक एवं पारलौकिकलाई प्राप्त गर्नेछन्, किनकि भगवानसँग त्यसका स्वयं साक्षी हुनुहुन्छ।
तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय मह डेरा।
हे नाथ श्री हनुमानजी, तुलसीदास सदा सर्वदाका लागि श्री हरि भगवान श्री रामको सेवक हो। यस्तो सम्झेर हजुर उसको हृदयको भवनमा पनि निवास गर्नुहोस्।
पवन तनय संकट हरन मंगल मूरति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभू।
हे पवन सुत हनुमानजी, हजुरले सारा सङ्कटहरू नष्ट गर्नुहुन्छ तथा साक्षात् कल्याणको मूर्ति हुनुहुन्छ। हजुर भगवान श्री रामचन्द्रजी, लक्ष्मणजी, सीताजीको साथमा मेरो हृदयमा निवास गर्नुहोस्। भक्तको हृदयमा भगवान रहनु नै हुन्छ। यसैले भक्तको हृदयमा विराजमान गर्दाखेरि प्रभु स्वतः विराजमान हुनुहुन्छ। हनुमानजी भगवान रामका परम भक्त हुनुहुन्छ। उहाँसँग अन्तिममा यो प्रार्थना गरियो कि प्रभुको साथ मेरो हृदयमा हजुर विराजमान हुनुहोस्। बिना श्री राम, लक्ष्मण, सीताजीको श्री हनुमानजीलाई स्थायी निवास सम्भव पनि छैन। यी चारजनालाई हृदयमा बसाल्नुको तात्पर्य चारैवटा पदार्थलाई एकै पटक प्राप्त गर्नु हो। तात्पर्य ज्ञान राम, विवेक लक्ष्मण, शान्ति सीता एवं सत्संग हनुमानजीबाट हुन्छ। सत्संगद्वारा नै ज्ञान, विवेक एवं शान्तिको प्राप्ति हुन्छ। यहाँ श्री हनुमानजीको सत्संगको प्रतीक हुनुहुन्छ र हनुमानजीको आराधनाले सबै थोक प्राप्त हुन थाल्दछ।
इति श्री गोस्वामी तुलसीदास विरचितं श्री हनुमान चालिसा।
Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।